हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते।
91 वर्ष हुनुभयो बजु?
फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ।
90 साल।
पुरानो साथीहरू छँदै हुनुहुन्छ र नयाँ साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला र बेल बजाइदिनु होला आशा राखेको छु, गरिदिनुहुन्छ होला।
90 वर्ष हुनुभएको। अब अझै आफै खानापिना खाएर तगडै हुनुहुँदो रहेछ नि। अलिकति कान चाहिँ सुन्नु हुँदो रहेन है।
अनि आज चाहिँ म ललितपुर सन्तानेश्वर झरेसीमा गएको, त्यहाँ गएको थिएँ। त्यहाँ चाहिँ बहिनीको घरमा गएको।
बजु।
त्यहाँ चाहिँ अब मेरो आमाको
ए कोयना बगेनु फोटो खिचेसे लो बा।
हजुर।
ए फोटो खिचो वाकिन वाकिन भिडियो चल्ता बगेनु।
आमा हुन् उहाँ चाहिँ बजु।
बगे this 91 वर्ष तुमनी।
अनि उहाँ अहिले 91 वर्ष हुनुभएको रहेछ, 91 वर्ष हुनुभएको
20 वर्ष
हजुर हजुर।
रहेछ। उहाँ चाहिँ यता त्यति बस्नुहुन्न, गाउँतिर
90 सालमा बुढी म।
90 साल नि।
बस्नुहुन्छ। अनि म विशेष उहाँलाई भेट्न भनेर गएको र एउटा सानो
90 साल।
मिनो बगे अहिले त्यो खाइ नि जनै खटेरा नक्काका बुढी दुम्साका जनै खटेरा पनि।
भिडियो बनाइरहेको छु। बज्यूसँग गफ गरेको भिडियोहरू छ, हेरिदिनु होला। धन्यवाद।
ए जनै खटेरा छ, ए वर्ष। ए पुस्तामा
बजु आमाको आमा आयो।
एको सासो काका।
हो।
इचकाको सासो छु मे हो पै बसने खाइ भएर
मिज तनि दे म तनि मिज
वा त मि तङ्गन हो मा त्यो मि तङ्गन नोफाने नो मना बन्द घाँस बजे नोफा मने।
हजुर हजुर।
मि मरे भई बिरबिरा आउँदा पथु चुप पोचे तेरे फेरि मेरो कान्छी इकल मार्छ छन् बन्द क्या मुरुम दे त न एचे मरे मारी मे दे पिसो नङ।
ल।
एको तिहारमा माला बाते।
आज चाहिँ म यहाँ बहिनीहरूको घरमा
उहाँ चाहिँ बज्यू चाहिँ 91 वर्ष पुग्नु भएको रहेछ।
गोदावरी
उहाँको अलिकता कानको समस्या र आँखाको समस्या रहेछ, अरू त सबै ठिकै हुनुहुँदो रहेछ, तगडै हुनुहुँदो रहेछ, हिँडडुल गर्नु पनि मजाले सक्नुहुँदो रहेछ।
त्यो पर चाहिँ ऊ हो है के अरे गोदावरी रिसोर्ट। यहाँ चाहिँ अलिकता अझै पनि वातावरण एकदमै राम्रो छ। यहाँ चाहिँ बहिनीहरूको घर छ, दुई चारवटा थुप्रोको दुई तिनवटा बहिनीहरू छेमाको छोरी बहिनीहरूको घर हो।
यो चाहिँ कहाँनिर हो भने त्यो सन्तानेश्वर मन्दिरकै मुनिपट्टि ठ्याक्कै।
यहाँ चाहिँ दामी छ ठाउँ यहाँ अझसम्म यस्तो।
अझै पनि यहाँनिर चाहिँ अब त्यति बस्ती बढेको छैन, रमाइलो छ ठाउँहरू,
त्यो माथि चाहिँ सन्तानेश्वर मन्दिर।
वातावरण स्वच्छ छ। यहाँ चाहिँ बस्नको लागि एकदमै आनन्द आउने रहेछ। बज्यूहरूले अलिक कान सुन्नुहुन्न, त्यही भएर बोलाएको त्यति हल्का सुन्नु भएको छैन। अब यो चाहिँ बहिनीको घरतिर त्यतै बज्यू र उता छेमा हुनुहुन्छ।
कोङ्गिन छेमा। भिडियो बनाएकै भाइ, भिडियो बनाएर राखौँ भनेको। ल है बैगे मुला सपनन चस थुप्रो चस युग्ने वातिनी है बैगे बैगे। कान अलिक सुन्नुहुन्न बज्यूले है।
अब यहाँ चाहिँ बज्यूहरूकोमा चाहिँ बहिनीकोमा चाहिँ अब भनौँ न घर वरिपरि जग्गा भएको हुनाले अब सागसब्जीहरू प्रशस्तै रोपेको छ बहिनीले।
त्यही भएर त नि छ्याक्र्याक्क भयो भने अनि त्यस्तै भएर।
यहाँ टिपेर पठाउनलाई रेडी पार्दैछन् अर्ग्यानिक सागसब्जीहरू। अहिले सखरखण्ड पनि खनिरहेछ, त्यहाँ बल पारेर सखरखण्ड खन्दैछन्। हेर्नुहोस्, अन्तिमसम्म भिडियो हेरिदिनु होला।
अनि सासुआमा चाहिँ कहाँ हुनुहुन्छ अहिले? आफ्नै घरमा? हेट। यहाँ मेरो बहिनीहरूको चाहिँ सासुमाको आफ्नै घर, बहिनीको आफ्नै घर। सजिलो हेर्नु नपर्ने। खानापिना पकाइदिने पनि छ कि उहाँको? आफै बनाउनुहुन्छ?
अब बसे त छोरा बुहारी छ नि, कान्छा छोरा बुहारी।
ए कान्छा चाहिँ तोरी फुलेर, ए फुलेर अरे फलेर लटरम्मै भएछ।
तोरी पनि लटरम्म फलेको रहेछ। अब यहाँ चाहिँ अब तोरीहरू फलाएर यताउता इस्कुस पनि रहेछ, अलिअलि इस्कुस पनि टिपेर हालिदिएको छन् बहिनीले। अब सखरखण्ड रोप्न खन्नलाई रेडी।
कति फल्यो होला?
खै यो झाल मात्रै हुन पनि सक्छ।
हामी बिचबिचमा बोलेको हुनाले मैले अहिले त्यति बाहिरबाट त्यति बोलिनँ, यहाँभित्र अब हामी गफ गर्दै भिडियो बनाएको हुनाले।
मगुला यो
सही छ नि।
ए खप मी बार्सा म त होरी कोइसेन।
कति नै
दुईटा भए थे हरे मेरे के हो मी के रे कालो छ उस्तो हो मी।
यासे नै इन्कलको।
अब सरखण्ड खनेर पनि थुपारिँदैछ। अब यति भन्दै म तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। यति भन्दै म अब बिदा लिँदैछु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्ने बाचाको साथ सबैजनासँग बिदा लिँदै सबैलाई बाई भन्छु।
ए लड्नु होला है।
अर्को भिडियोमा भेटौँला।
फल्नु चाहिँ फलेको यति पनि सेतो कलिलो कलिलो से कि नै उस भने साग
बाई।
गाडे कुरो सबै कलिलो भयो।
साग तल खन्नु पर्दैन हौ दिदी यो। ए रहेछ है लो त्यहाँ हार त्यो माटोले पुर्यो उता। अँ ऊ ढाँट।
मुला लाग्छ ओझा परो।
ल हाम्रो ठुलो दिदीले खन्नुभएको सर्खण्ड यति निस्केछ। कलिलो कलिलो लग्नु न हौ, राम्रो राम्रो कलिलो भए छिटो पाक्छ अनि। र हाँकाइ भाइ गेनाइ म दसैँ ल बाचा गेनको दो पिते ल।